रत्ननगर जेसिस वर्ष 2017 का शाखा अध्यक्ष आदरणीय जेसी सुरेश चन्द्र आचार्यज्यू, स्थानीय तह निर्वाचन प्रयोजनका लागि रत्ननगर जेसिसद्वारा आयोजित यो ककस कार्यक्रमको पास्ट प्रेसिडेन्ट क्लबको तर्फबाट समन्वय गर्नुहुने आदरणीय रत्ननगर जेसिसका संस्थापक अध्यक्ष सेनेटर जेसिआई निजानन्द मल्लज्यू, त्यस्तै गरिकन पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष यो कार्यक्रमका सहसंयोजक हुनुहुन्छ। त्यस्तै गरिकन विभिन्न दलको तर्फबाट स्थानीय तह निर्वाचन प्रयोजनका लागि आफ्नो पार्टीबाट र स्वतन्त्र तहबाट उम्मेदवारी दर्ता गर्नुहुने आदरणीय समकक्षी मित्रहरू, त्यस्तै गरिकन अगाडिपट्टि रहनुहुने जेसिसको मूल भावनासँग समर्पित रहनुहुने जेसिसका मित्रहरू, नन जेसिस मित्रहरू, सामाजिक व्यक्तित्वहरू, समग्र रत्ननगरवासीहरू र यो कार्यक्रमलाई विद्युतीय सञ्चार माध्यममा कैद गरिराख्नुहुने आदरणीय छापा पत्रिकाका पत्रकारहरू, विद्युतीय माध्यमका पत्रकारहरू, उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा सिङ्गो नेपाली काङ्ग्रेसको तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। जय नेपाल। म पनि एउटा जेसिसको अभियानको अभियन्ता भएको कारणले म सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। स्थानीय तह निर्वाचनलाई स्थानीय विषयवस्तु र मुद्दासँग जोड्दै उम्मेद्वारहरूको बीचमा भाइचारा र भातृत्व प्रेमलाई विकास गर्ने उद्देश्यका साथ रत्ननगर जेसिसले जसरी एउटा कार्यक्रमको आयोजना गर्यो, यो आफैमा एउटा फरक खालको सन्दर्भ हो। हामी दलहरू प्रतिस्पर्धाका राजनीतिका सन्दर्भमा आफू अगाडि बढ्ने सन्दर्भमा जसरी अरूलाई पछ्याउन खोज्छौँ, त्यो राजनीतिक संस्कार हो। त्यो राजनीतिक संस्कारलाई अलिक फरक सन्दर्भबाट बुझिनुपर्छ, हेरिनुपर्छ भन्ने मान्यताका साथ जेसिसका अभियन्ताहरूले भाइचारा र भातृत्व प्रेमलाई एकै ठाउँमा एउटा चौतारी बनाएर हामी सबैका कुराहरू राख्ने, हार्दिकता साट्ने विषयवस्तुका सन्दर्भमा यो कार्यक्रम राखिएको कारणले गर्दा यो कार्यक्रमप्रति हामी आभारी छौँ, काङ्ग्रेस आभारी छ, यहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनका सन्दर्भमा कुरा गर्दै गर्दा हामी एउटा परिवर्तनको युगसँग जोडिएर यो स्थानीय तहको निर्वाचनलाई हेरिराखेका छौँ। सामान्य प्रक्रियाभन्दा फरक, सामान्य सन्दर्भभन्दा फरक सन्दर्भमा यो चुनाव आइराखेको छ। बालिक मताधिकारको आवधिक निर्वाचनभन्दा फरक सन्दर्भमा 20-20 वर्ष पछाडिको एउटा अभ्यासलाई हामीले निरन्तरता गर्न खोजिराखेका छौँ। 54 सालको निर्वाचन पछाडि 59 सालमा हुनुपर्ने निर्वाचन आज 2074 सालमा हुन गइराखेको छ। स्थानीय निकायको निर्वाचन आज स्थानीय तहको निर्वाचन भएको छ। त्यस कारणले गर्दा पनि यो निर्वाचनले एउटा फरक सन्दर्भ जोडेको छ। 2007 सालमा परिकल्पना गरिएको संविधान सभा त्यस पछाडि 2072 सालमा बन्यो। नेपालीको छोरोले, नेपालीको जनताले, नेपालको जनताले आफ्नो पक्ष र आफ्नो भाग्य र भविष्य निर्धारण गर्ने गरी बनेको संविधान सभाबाट बनेको संविधान कार्यान्वयन भएको सन्दर्भ पछाडि यो एउटा नयाँ प्र्याक्टिस हामीले गर्न गइराखेका छौँ। त्यो प्र्याक्टिस भनेको स्थानीय निकायको तहको निर्वाचनमा हामी होमिराखेका छौँ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको आफ्नै एउटा गौरवशाली इतिहास छ, एउटा आफ्नै गाथा छ, गर्विलो गाथा छ। प्रजालाई नागरिक बनाउने एउटा गर्विलो इतिहास बोकेको काङ्ग्रेस पार्टीले यो अभियानको अभियन्ताका हिसाबले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस कारणले गर्दा पनि संविधान सभा काङ्ग्रेसकै नेतृत्वमा बन्यो। संविधान सभा पछाडि संविधान बन्यो। संविधान बनिसके पछाडि अहिले हामी संविधानको एउटा प्र्याक्टिस अनुसार स्थानीय तहको निर्वाचनमा जुटेका छौँ। त्यस कारणले गर्दा पनि दर्शन, सिद्धान्त र विचारलाई हेर्ने हो भने काङ्ग्रेसको विचार उत्कृष्ट रहेको छ। त्यस मानेमा पनि हामी खुसी छौँ। यो अनुभव र यो प्रयासलाई हामीले त्यस मानेमा बुझेका छौँ। यो एउटा लोकतान्त्रिक बहुलवाद, पारदर्शिता, सुशासनको प्रत्याभूति दिने गरिकन हुन लागिरहेको यो निर्वाचनको प्रक्रियामा सम्पूर्ण नगरवासीहरूलाई आफ्नो विवेकको मत प्रयोग गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ। रत्ननगरको सम्भावनाका कुरा गरौँ। रत्ननगर आफैमा एउटा सम्भावना र चुनौतीको बीचमा उभिएको छ। मभन्दा अगाडि आफ्ना विचारहरू राख्ने सबै महानुभावहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, तर विचारहरू आफ्ना सबै ठिक हुन्छन्, तर वास्तविकतालाई पनि हामी निहाल्ने गरौँ।
मलाई लाग्छ रत्ननगरका नगरवासीहरूले वास्तविकतालाई निहाल्न सक्नुहुन्न भन्ने मलाई लाग्दैन। रत्ननगर आफैमा एउटा यस्तो सचेत बस्ती बस्ने समुदाय हो, यो आफैमा फरक खालको छ। 74वटा 75वटा जिल्लाभन्दा फरक जिल्लाको चितवन जिल्ला, चितवन जिल्लाको रत्ननगर नगरपालिकामा बसोबास गर्ने सबै नागरिकहरू सूचनाले सुसूचित हुनुहुन्छ, विचारले सुसूचित हुनुहुन्छ, स्वतन्त्रताको हिसाबले सुसूचित हुनुहुन्छ र के भइराखेको छ र के वास्तविकता छ भन्ने कुरा बुझ्नुभएको छ। त्यसकारणले वास्तविकता बुझ्नुहोस्। वास्तविकता तपाईँले बुझेको वास्तविकताभित्र काङ्ग्रेस अट्न सक्छ। त्यसकारणले गर्दा हामी ढुक्क छौँ। वास्तविकता बुझ्ने नगरवासीहरूलाई अब हामीले फेरि झुक्क्याउने र फकाउने खालको विचार लिएर आयो भने यो एकछिन पनि टिक्दैन, एक मिनट पनि टिक्दैन। त्यसकारणले गर्दा वास्तविकतालाई यहाँहरूले बुझ्नुभएको छ। म भनिराखेको छु, 2053 सालमा नगरपालिका घोषणा भयो, 2054 सालमा नगरपालिकाको निर्वाचन भयो। मभन्दा अगाडिका आदरणीय व्यक्तित्वहरूले राख्नुभएको सबै विचारप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, तर वास्तविकतालाई हेरौँ। रत्ननगरको स्वरूप हामीले बदल्न सकेको कि सकेनौँ? रत्ननगरको परिचयलाई हामीले बदल्न सकेको कि सकेनौँ? स्थानीय शासन भनेको विकेन्द्रीकरणको सिद्धान्त अनुसार 2055 सालको नेपाल तत्कालीन श्री 5 सरकारले ल्याएको मापदण्ड भनेको राज्यको अधिकारलाई तल्लो तहसम्म लैजाने विकेन्द्रीकरणको सिद्धान्त थियो। हामीले नगरपालिकामा जेसुकै गर्दा पनि केन्द्रीय सरकारसँग सोध्नु पर्थेन, तर हामीले के गर्यौँ या गरेनौँ? छातीमा हात राखेर सोचौँ। म सचेत नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, 5 वर्षको बिचमा हामीले गरेका कामहरू के के रहे? म नगरपालिकाको नगर सभापति भइसके पछाडि लगभग एक वर्ष संयन्त्रमा रहेँ। संयन्त्रमा रहँदा मलाई कहाली लाग्यो रत्ननगरको सन्दर्भमा, रत्ननगरको फोहोर व्यवस्थापनका कुरा, रत्ननगरका ट्राफिक व्यवस्थापनका कुरा, रत्ननगरका चुनौतीहरूका कुरा, रत्ननगरमा हाम्रो मानसिकताका कुरा, रत्ननगरको सामाजिक विकासका बारेमा हामीलाई चिन्ता लाग्यो, हामीलाई कहाली लाग्यो। त्यस कारणले गर्दा पनि हामी यो निष्कर्ष निकाल्न सक्छौँ। गर्न खोज्यौँ तर गर्न सकेनौँ। किन आज बस पार्क चलेको बस पार्क किन बन्द भयो, बनाउन सकिएन? किन बस पार्कलाई व्यावसायिकताको वैज्ञानिक पद्धति अनुसार चलाउन सकिएन? किन पशु हाट बजार खोल्दै जाँदै बन्दै जाँदै बन्दै गर्दै जाने अभ्यास गरियो? किन यो पछाडिपट्टिको तरकारी बजार र मासु व्यवसायलाई किन त्यहाँनिर स्थायित्व गर्न सकिएन? किन रत्ननगर नगरपालिकाभित्र बनेको अस्पताललाई कोमामा राख्न खोजे जस्तो गरिकन चलाउन खोजियो? अहिले भएको छ। त्यस कारणले गर्दा यी सबै सम्भावना र चुनौतीको बिचमा रत्ननगर नगरपालिकाको चुनावलाई हेरिनुपर्छ भन्ने लाग्छ। भोलिको पिँढीलाई रत्ननगर कस्तो बनाउने हो? सधैँभरि हामीभित्रका अनेकताका बिचमा अप्रतिस्पर्धाद्वारा रत्ननगरलाई कहिलेसम्म बन्धक बनाइराख्ने हो? कहिलेसम्म ग्रहणको छायामुनि रत्ननगरका नगरवासीहरूलाई राखिराख्ने हो? भोलिको पिँढीलाई रत्ननगर कस्तो उपहारको रूपमा हस्तान्तरण गर्ने हो? या कुरूप रत्ननगर बनाएर फेरि भोलिको पिँढीलाई हामीले यस्तै गरिकन बुझाउने हो? यो सन्दर्भको दुईवटा बाटोको बिचमा हामी उभिएका छौँ। त्यस कारणले गर्दा पनि यो निर्वाचन एउटा ऐतिहासिक बन्नुपर्छ, समृद्धिका लागि ऐतिहासिक बन्नुपर्छ, समुन्नतका लागि ऐतिहासिक बन्नुपर्छ, परिवर्तनका लागि ऐतिहासिक बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो रत्ननगर नगरपालिकाको परिचय बदल्ने बेला आएको छ। रत्ननगर नगरपालिकाको परिचय र स्वरूपलाई बदल्ने बेला आएको छ। त्यो काम नेपाली काङ्ग्रेसले गर्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यस कारणले गर्दाखेरि छ नेपाली काङ्ग्रेससँग यसको दृष्टिकोणहरू छ। म आभार व्यक्त गर्न चाहन्छु, साझा चौतारी बनाइदिनु भयो जेएसएसका मित्रहरूले। पूर्वाधार विकास बन्दै जाने, भत्काउँदै जाने, गुणस्तरीय विकासको परिकल्पनालाई बिर्सेर एक वर्ष अगाडि एउटा संरचना बनायो अनि एक वर्ष पछाडि भत्काउँदै जाने, यो व्यथिति कहिलेसम्म, के का लागि, कसका लागि ऋण बोकाउने हो? त्यस कारणले गर्दा हामी देखिराखेका छौँ बजारमा रहेका यी भौतिक संरचनाहरू बनाउन खोजिन्छ, बनाइन्छ। धेरै योजनाहरू 2059 सालभन्दा अगाडि एग्रिमेन्ट गरेका, टिओआर भित्र साइन गरेका योजनाहरू बन्दै आए, बन्दै आए, बन्दै आए, बन्दै आए, भत्काउँदै गइयो, भत्काउँदै गइयो। अनि नागरिकहरूलाई अनि हाम्रा सन्ततिहरूलाई ऋण लगाउने बाटो पनि खोल्दै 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 गइयो। त्यस कारणले गर्दाखेरि पनि अबको विकास भनेको, अबको पूर्वाधार विकास भनेको वैज्ञानिक बन्नुपर्छ। अबको विकास भनेको, अबको पूर्वाधार विकास भनेको दिगो बन्नुपर्छ, क्वालिटीफुल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनुपर्छ। अबको विकास भनेको क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन। नागरिकलाई ऋण लगाउने गरिकन यो हाम्रो पूर्वाधार विकास गरियो भने भोलिको पिँढीले हामीलाई सराप्छ। त्यस कारणले गर्दा सामाजिक विकास पनि एउटा महत्त्वपूर्ण पाटा हो।
हामी रत्ननगरका मान्छेहरू सचेत छौँ, मानसिकताका हिसाबले सचेत छौँ, व्यवहारका हिसाबले र हाम्रा इन्टरनेसनल इन्डिकेटरहरूलाई एचिभ गर्ने हिसाबले सोसियल डेभलपमेन्टको इन्डिकेटरहरूलाई पनि हामीले पुरा गर्नुपर्ने आवश्यकता छ। आज रत्ननगर नगरपालिकामा हेरौँ, धेरै नगरपालिकाहरूमा अन्तर्राष्ट्रिय संस्थाहरूले लगानी गरिराखेका छन्, साझेदार संस्थाहरूले लगानी गरिराखेका छन्, तर रत्ननगर नगरपालिकामा लगभग दुईवटा संस्थाभन्दा बढी अन्तर्राष्ट्रिय संस्थाहरूले लगानी गर्न सकिराखेका छैनन्। त्यस कारणले गर्दा पनि सामाजिक विकासको सन्दर्भमा अन्तर्राष्ट्रिय संस्थाहरूलाई भित्र्याउनु छ, हाम्रो चिन्तनलाई परिवर्तन गर्नु छ। त्यस कारणले गर्दा पनि सामाजिक विकास अबको विकासको महत्त्वपूर्ण पाटो बन्नुपर्छ भन्ने लाग्छ। त्यसमा काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यस्तै गरिकन स्वास्थ्य, शिक्षा र रोजगारका कुराहरू छन्, महत्त्वपूर्ण विषयवस्तुहरू छन्। हामीले रत्ननगर अस्पताल बनायौँ। कल्पना गरौँ रत्ननगर नगरपालिकाको जनसङ्ख्या 70,000 प्लस छ। कल्पना गरौँ रत्ननगर अस्पतालको क्षमता 15 शैय्या छ। यो आचार संहिताको कारणले हो। नेपाल सरकारको स्वास्थ्य मन्त्रीले लगभग सबै प्रक्रियाहरू पुरा गरिसक्नु भएको छ, सामान्य प्रशासनबाट स्वीकृत भएर गइसकेको छ, अर्थमा फाइल पुगेको छ। निर्वाचन पछाडि रत्ननगर अस्पताल 51 शैय्याको बन्दैछ, तर अहिलेसम्म 15 शैय्याको छ। हाम्रो स्वास्थ्य अवस्था के हो? वास्तविकतालाई निहालौँ। 15 शैय्याको अस्पतालभित्र छिर्दै गर्दा राज्यको स्वास्थ्य भनेको प्रथम आधारभूत अधिकार हो, नागरिकको प्रथम अधिकार हो। तर स्वास्थ्यभित्र हामी छिर्यौँ भने रत्ननगर नगरपालिकाभित्र रहेको एउटा अस्पताल रत्ननगरका मात्रै जनसङ्ख्यालाई हिसाब गर्ने हो भने 70,000 जनसङ्ख्यालाई हिसाब, क्षेत्र नम्बर 2 को रत्ननगर नगरपालिकाको 70,000 जनसङ्ख्यालाई हिसाब गर्ने हो भने एउटा बेडमा 4666 जना बिरामीलाई सुताउँदै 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 सेवा दिनुपर्ने आवश्यकता छ। के हाम्रो स्वास्थ्य अवस्था त्यही हो? हाम्रो वास्तविकता त्यही हो? स्वास्थ्य जस्तो विषयवस्तुमा हाम्रो उपस्थिति के रहने, हाम्रो दृष्टिकोण के रहने, हाम्रो विचार के रहने? त्यस कारणले गर्दा पनि रत्ननगर नगरपालिकाभित्र रहेको यो रत्ननगर अस्पतालको स्तर उन्नति र पूर्वाधार विकास गर्न आवश्यक छ। यहाँबाट दिने सेवाहरूलाई प्रभावकारी गराउन पर्ने आवश्यकता छ। त्यस कारणले गर्दा पनि रत्ननगर अस्पतालको क्षमता वृद्धिका लागि काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यस्तै गरिकन महिला अधिकारका कुराहरू आएका छन्। रत्ननगर नगरपालिकाभित्र बस्ने महिलाहरूको सशक्तिकरणको कुराहरू छन्, अधिकारका कुराहरू, समावेशिताको कुराहरूले मात्र महिलाहरूको अधिकार संरक्षण हुन सक्दैन। सशक्तिकरण कुरा हो। अहिले लिएर आएको कुराहरू हामीले महिलाहरूको समावेशिताको सिद्धान्त संविधानले व्यवस्था गर्यो, तर सशक्तिकरण बिनाको महिला अधिकार संरक्षित हुन सक्दैन। त्यस कारणले गर्दा पनि काङ्ग्रेसले आफ्नो घोषणापत्रमा महिलाहरूको सशक्तिकरण र व्यावसायिकतामाथि ध्यान पुर्याउने उद्देश्यले आफ्नो घोषणापत्रमा विचारहरू लिएर आएको छ। घरमा रहने गृहिणीहरूलाई व्यावसायिकताप्रति आकर्षण गर्नका लागि पनि काङ्ग्रेसले आफ्नो घोषणापत्रमा विचारहरू लिएर आएको छ। त्यस कारणले गर्दा पनि हामीहरू यो कुराबाट प्रष्ट रहौँ। महिलाहरूको संरक्षण, महिलाहरूको सशक्तिकरण, महिलाहरूको अधिकारका लागि काङ्ग्रेसले बोल्नेछ, गर्नेछ। त्यस्तै गरिकन धेरै कुराहरू आए, स्मार्ट सिटीका कुराहरू आएका छन्। नेपाली काङ्ग्रेसले अबको 10 वर्षभित्रमा स्मार्ट सिटीको इन्डिकेटरभित्र रहेर, इन्टरनेसनल नर्म्स र भ्यालुभित्र रहेर रत्ननगर नगरपालिकालाई स्मार्ट सिटीको रूपमा डेभलप गर्नका लागि आफ्नो घोषणापत्रमा महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण स्थान दिएर घोषणापत्रमा उल्लेख गरेको छ। जसअनुसार स्मार्ट सिटीको परिकल्पना अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार बाल अधिकार, महिला अधिकार, वातावरणीय प्रभाव, विद्युतीय सञ्चारको व्यवस्था, त्यस्तै गरिकन यी यावत विषयवस्तुहरू जो स्मार्ट सिटीको कन्सेप्ट छ त्योभित्र पनि हामीले रत्ननगर नगरपालिकालाई अबको 10 वर्षभित्रमा स्मार्ट सिटीको रूपमा डेभलप गर्नका लागि रत्ननगर नगरपालिकामा काङ्ग्रेसको उपस्थिति भयो भने भोलिदेखिबाट नै हामीले त्यसको सम्भावना र चुनौतीहरूलाई खोज्नेछौँ भनेर ल्याएका छौँ। त्यस्तै गरिकन रत्ननगर नगरपालिकाभित्र सुशासनको महत्त्वपूर्ण पाटोभित्र रहेर 100 दिनभित्र यदि काङ्ग्रेसले रत्ननगर नगरपालिकामा प्रवेश गर्यो भने 100 दिनको योजनाभित्र, 100 दिने कार्ययोजनाभित्र रत्ननगर नगरपालिकाभित्र चाहे त्यो भुतियामा बस्ने नागरिक किन नहुनुहोस्, चाहे त्यो रापतीको टटमा बस्ने रत्ननगर नगरवासी किन नहुनुहोस्, उहाँहरूलाई रत्ननगर नगरपालिका मेरो नगरपालिका हो, गर्वको साथमा मेरो नगरपालिका हो भनेर भन्नका लागि त्यो खालको अनुभूति दिने गरिकन सुशासनको प्रत्याभूतिमा हामी काम गर्न तयार छौँ। यो रत्ननगर नगरपालिका कसैको पनि व्यक्तिगत सम्पत्ति वा यो कुनै आफ्नो सम्पत्ति हो भन्ने अनुभूति नगराइकन रत्ननगर नगरपालिका मन्दिर हो। यो मन्दिरबाट मैले विचार लिन सक्छु, यो मन्दिरबाट मैले दर्शन पाउन सक्छु, यो मन्दिरबाट म स्वतन्त्र भएको अनुभूति गर्न सक्छु, यो मन्दिरबाट मैले सुशासनको अनुभूति गर्न सक्छु भन्ने गरिकन 100 दिने कार्ययोजना सुशासनको बाटोमा नेपाली कांग्रेसले ल्याएको छ। त्यस कारणले गर्दा पनि यी सबै प्रतिबद्धताहरू यहाँहरूको माझमा ल्याएका छौँ। त्यस कारणले गर्दा हामी रत्ननगर नगरपालिकाको विकासको सम्भावनालाई हेरौँ। साबिक पिठुवा गाविस आफैमा कृषि नजिकको सम्भावना रहेको क्षेत्र हो। त्यहाँनिरको कृषि र उत्पादन भएको अनाजलाई कसरी भण्डार गर्ने र राष्ट्रको कुनै जुनसुकै ठाउँमा पर्ने खाद्य सङ्कटलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने गरिकन हामीले साबिकको पिठुवा गाविसलाई अन्न भण्डारको रूपमा व्यावसायिक रूपमा विकास गर्नुपर्छ भनेर एउटा एग्रिकल्चर हबको रूपमा साबिक पिठुवा गाविसको विकासको सम्भावनालाई काङ्ग्रेसले आफ्नो घोषणापत्रमा ल्याएको छ। त्यस्तै गरिकन रत्ननगर साबिकको 13वटा वडा रहेको रत्ननगर नगरपालिकालाई हामीले व्यावसायिकताको रत्ननगर नगरपालिकाभित्रको यसको आफ्नो उपस्थितिलाई अझ उचाइमा पुर्याउनका लागि सबै व्यवसायीहरूको व्यावसायिकताको भित्र रहेर हक हितको संरक्षण गर्ने र उहाँहरूको स्वस्फूर्त तरिकाले स्वतन्त्र प्रतिस्पर्धाद्वारा व्यवसाय गरेर अर्थतन्त्रमा बल पुर्याउने गरिकन रत्ननगर नगरपालिकाको 13वटा वडालाई हामीले व्यावसायिकताको क्षेत्रहरूभित्र निर्धारण गरेका छौँ। त्यस्तै गरिकन साबिक बछ्यौली गाविसलाई हामीले पर्यटनको क्षेत्रभित्र राखेर तेस्रो गन्तव्यको रूपमा रहेको बछ्यौली गाविसको सौराहालाई हामीले दोस्रो पर्यटनको सम्भावना भित्र राखेर अबको दोस्रो पर्यटन क्षेत्रको रूपमा विकास गर्नका लागि राष्ट्रिय सरकारसँग हाम्रो कार्यक्रम लैजा परिचय बदल्नु छ, स्वरूप बदल्नु छ। त्यस कारणले गर्दा भोलिको परिचय बदल्नु छ, स्वरूप बदल्नु छ अनि यो अभियानलाई जित्नु छ। यो अभियानलाई जित्दै गर्दाखेरि सुशासनलाई स्थापित गर्नु छ। त्यस कारणले गर्दा यो महाअभियानमा एकचोटि नेपाली कांग्रेसको चुनाव चिन्ह रूपमा मतदान गरेर सम्पूर्ण पार्टीका उम्मेदवारहरूलाई विजय गराइदिनका लागि म यो ककस मार्फत विद्युतीय माध्यम तथा पत्रकारितामा विश्वास गर्ने आदरणीय पत्रकारहरू मार्फत सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्दै यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।